नेट चलिरहेको छ नि,
खोजी छ,
देखाउनु त फौजी देखाएको छ तर
चल्छ होला। गाइज सैलुङतर्फ हामी सैलुङको सय थुम्कातिर पाइला अघि बढाउँदैछौँ।
अनै भएन।
हामीले चाहिँ मिनी ग्रेट वाल चाहिँ पार गरेर आइसक्यौँ गाइज। अझै यहाँबाट पनि 25 मिनट आधी घन्टा लाग्ने सम्भावना छ।
होइन हेर्दै
हेर्दै गरौँ कति बेर लाग्छ। एकदम मजाको जङ्गल रहेछ। टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनलाई चाहिँ एकदम मजाले आनन्दसँग गाइज होइन।
हामी त यहाँ पुग्यौँ।
हामी चाहिँ नाङ्गा भएर काका भतिजा आयौँ। एकदम ठुलो घनिष्ठ जङ्गल गनाउने खतरा पड्काइन्थ्यो गाइज हामी सानोमा होइन।
गर्नु भन्छ होइन, पड्काउँछस् अँ
अहिले चाहिँ
तिमी कति छ अझ माथि
धेरै भइसक्यो गनाउने पड्काउनु छोडेको। 2 घन्टा भनेर आएको गाइज, 5 घन्टा लाग्यो हामीलाई बाइकमा। एकदम टाढो रहेछ। अँ यार उपर ल्याएर टक्क गाइज होइन, गीत सुन्दै सर यस्तो खतरा ठाउँ छ। हेर्नुहोस्।
एक घन्टा लाग्छ भनेको हो पनि रहेछ हौ।
ह के अरे काका,
15 मिनट हामीलाई लाग्यो नि तलबाट यहाँ आउन
1 घन्टा नलाग्ने रहेछ, आधी घन्टा।
आधी घन्टा
थुम्कै थुम्का भएको ठाउँमा सैलुङको सय थुम्का भन्ने ठाउँमा आइसकेको छौँ गाइज है। एकदमै मजाको रहेछ। हाम्रो मेन मन्दिर चाहिँ मन्दिर हो कि के हो, गुम्बा चाहिँ माथि रहेछ गाइज है।
100 थुङ्गो भन्छ नि हामी पहिलो पहिलो थुक्पा चढ्न।
भ्यू त घामै लागिरहेको छ त्यहाँ त। हामी चाहिँ अब भ्यू टावर नै आइपुग्नु लाग्यौँ ठ्याक्कै। हाम्रो डेस्टिनेसन अब समाप्त हुन लागेको छ। तलतिरबाट बादलले पनि छोप्दै छोप्दै आउनु लागेको छ, पानी पनि पर्छ जस्तो छ एकदमै। हामी चाहिँ टक्क भ्यू टावर चढ्दैछौँ है। एकदम ए डर चाहिँ डर्ने का नै डराने का।
ओ my goodness.
त्यो चाहिँ भ्यू टावर, तलको भ्यू त एकदम बवाल। हामी चाहिँ यति चढेर आइसक्यौँ माथि है।